हेलो नमस्ते, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल भूम भिलेज भ्लगमा। अहिले चाहिँ म त्यहाँ पर प्याज रोपेको बारीतिर जाँदैछु, किनभने अब पानी पनि लगाएको छैन, यत्रो दिन भइसक्यो, कस्तो भयो हेर्नलाई जाँदैछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला। हस् त नमस्ते। पानी आइसकेछ, पानी लाउनु जानु पर्यो बारीमा। दिदी गइसक्नु भएछ कि के हो? बाख्राको छेउमा ठ्याक्कै कुकुर पनि आएर सुत्दै रहेछ, सुत्दैछ यहाँ। त्यो त पुरै झार आइसकेछ छेपी बामा प्याज बारीमा।
बेसरी फल्थ्यो त नि हाम्रो माइतीतिर
अहिले उतातिर फल्थ्यो,
बेसरी डोको डोकै झिक्थ्यौँ त,
यतातिर फल्थ्यो।
मेरो त्यत्तिको इस्कुस फलेको छैन हाम्रो माइतीमा जस्तो।
ठिकै भयो दाजु नआउनु भएर,
खाजा नभएको बेला
खाजा नभएको बेला।
कम्ती ठाउँले अस्ति कति 80 रुपियाँको किनिले गरे पानी जस्तो।
कताबाट परैबाट घुम्नु पऱ्यो। के छर्नु भएको दिदीले यहाँ सोप? यहाँ त माथिसम्म खन्नु भएन नि त।
त्यो बनाउँदै हो यस्तै।
ए बनाउँदै खन्नु?
अँ बनाउँदै।
यस्तो लगाएर पानी लगाइराख्नु छ।
त्यो मन भुलाउने ठाउँ हो, बारी छ भने मेरो मन भुलाउने ठाउँ यहाँ।
मन भुलाउने ठाउँ।
बारी छैन भने त के गर्नु?
एकदमै भल्लाएको छ मेथी त।
जग्गामा भित्र पसेको मैले दुईचोटि अनि एकचोटि त मैले बेसरी कुट्नु खोजेँ होइन, लट्ठी लिएर, अनि रुयो, अनि त्यो हाँगेर पसेको।
आफै यसरी गोठ बनाउँदो रहेछ अनि। के भएर मरेको भन्नु, मल धेर भएर कि पानीले नपुगेर हो कि के भएर मऱ्यो पनि त्यतातिर फेदमा मर्दो रहेछ। अनि यो मसिनो छ कहिले याद त। यो चाहिँ चौसुर यत्रो भएछ यहाँ है। अनि यहाँ चाहिँ मेथी हानेको, मेथी यत्रो भएको छ। त्यहाँ चाहिँ पुजी गएछ सोप चाहिँ। यहाँ छ धनियाँ, धनियाँ पनि यसरी पलाइसकेको छ यी। अब पानी लाउँछु म। किन पलाउँदैछ यी रहेछ, यी पलाउँदैछ।
यो हाम्रो यो पनि छ कि अलिअलि भनेको
तल भन्ने छ होला। उँभो पनि लाउनु, पानी लगाइदिनु। म चाहिँ पानी जोडी ल्याउँछु। यहाँ पनि थियो त इस्कुस अस्ति पलाएको थियो। कुन चाहिँ?
आमा के खाजा खानु भन्छ, सातो खाऊ भन्दा पनि होइन भन्दा त त्यसको
छैन। छोड्नु भयो कि क्या दिदीले?
होइन नि, त्यहीँ
बेसरी पलाएको छ त, छराको जत्तिकै। दिदीको चाहिँ यत्रो ठुल्ठुलो झार पलाइसक्यो, प्याज पनि ठुल्ठुलो भइसक्यो यहाँ। मेरो चाहिँ मरिसक्यो। मिटर कति आइसक्यो पनि, मिटरको पानी चाहिँ यहाँ खोल्नु पर्ने। लु हिँड्नु भएको, म अनि पानी लाउँछु अनि आउँछु। ए ए ए ए कता गएको लड्छ है। यहाँ कोपीमा अलिअलि पानी लगाइदिनु भन्नुहुँदै थियो दिदीले, त्यतातिर सोस सोस लगाइदिनु पर्ला। दिदीको अलिअलि लगाइदिनु पर्ने छ, रात पर्ने रहेछ। अब चाहिँ रात पऱ्यो, अब म एकैचोटि घरतिर पुग्दै गरेको चाहिँ खिच्छु अब, किनभने रात पऱ्यो नि त, अँध्यारो भइसक्यो। यहाँ पानी लाउँदा लाउँदै पानी अलिक ढिलो भयो, तालतिर मात्रै भए त छिटो हुन्थ्यो। यहाँ दिदीको पनि लगाइँदा रात पऱ्यो क्या। म चाहिँ यहाँ कोपी पनि लगेर जाँदैछु है। दुईजना त होइन, फोन नहेर भनेको होइन, म्याम बसाएको नानी लुकाइराखेको फोन पनि भेटाएछ।
ऐनामा हेरेको थिएँ परदेखि त।
कतिखेर पकाएको म्याम?
अघि मार्नु।
मारेर तातो भने सबैजनालाई म्याम बसाएको छु, टाउको दुख्दैछ भन्छ। औषधि खायो नि दिउँसो?
मम्मा भेट्न अचार खाँदैन।
झन् ज्वरो आउँदैछ भन्दैछ भेन्डाको अचार खानु।
त खानु मन लाग्दैछ।
लु बनाउ न त, साह्रो पार्छ लु सुन्तला पनि।
मम्मी आज हाम्रो इङ्ग्लिसको नि सरप्राइज टेस्ट भयो नि।
सरप्राइज टेस्ट
के हामीलाई नभनिकनै टेस्ट भयो क्या, टेस्ट।
कस्तो भयो? ए अनि कस्तो भयो?
अनि राम्रो भयो, 10मा 8.5 आयो। अनि
मैले खाऊ भने ल्याइदिएको त हुन्छ। अब सिजन सकिँदैछ सुन्तलाको पनि,
यहाँ चाहिँ सुन्तला छ।
घाममा खानुपर्ने अब बेलुका हाटेको लागि।
ए कम्ता रसिलो रहेछ हौ सुन्तला त।
रसिलो रहेछ, नखाने रहेछ म चाहिँ। सुन्तला त हेर्नु खाएको त देखेँ त खानु मन लाग्यो। सुन्तला पनि महँगो न महँगो छ है, 250 रुपियाँ केजी।
सिजन गयो नि त है। अस्ति त रिमचिङको सुन्तला देखेर
हेर्नु मलाई भेन्डा अचार खानु मन लाग्यो भन्छ त। कुन चाहिँ हो यो उको कि कुन चाहिँ खाने?
त्यो हाम्रो गाउँमा फलिराखेको।
यो चाहिँ खाने केमा पकाउनु त?
पहिले अस्ति तपाईँले प्याजहरूसँग हालेर बनाउनु भएको थियो नि हाम्रो गाउँमा पाहुना आएको बेला।
खोइ त हाम्रो तपेस चाहिँ।
तपाईँले जाउडे दिनु पकामा
ए साथीभाइहरूले त कि त्यही त बसाउनु, तलदेखि सार्दा पनि हुन्छ।
तलैदेखि सारौँ न, यो
अब पोल्नु पर्ने, अब आगो छैन उसिन्नु।
लिन्छ हो। ए मैले त अनै नगरेँ। अघि भात बसाउने बेला पनि पो झुके त, यो त नपालिकन ठ्याक ठ्याक गर्दै थिएँ।
झुकिरहन्छ त, छोपिदियो एउटा थालले।
केले ए थाले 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 पहिले फुल्छ, ड्रागन दिन्छु इले।
चाहिँ होमवर्क गर्ने।
एउटा ड्रागन छ।
दाल भात नि भेन्डा मन पर्दैन।
भेन्डा उमालेन नि त।
सिलौटो चाहिँ फेरि सिलौटै छ कि मेरो चाहिँ यति सानो छ कि यो पनि खोजिलिएको। यो दुःखको मुरली बजाउनु पर्ने सिलौटोमा चाहिँ
सिलाउटो छ भने सिलाउटो त हुन्छ नि।
त्यही यति सानो भए पनि बनाएको नि त मैले। के बजाउनु थाल्यो नि हेर्नु मैले छ्याङ
पाउँछु।
पाउँछु मेरो। म अब के खोज्नु र के खोजेको नि हौ।
मलाई नि त्यो भेट्यो भनिदेऊ है।
ल
यो चाहिँ किन गर्नुभएको?
तिनटाको छ कि मेरो घरमा, तर पनि धेरै धेरै।
उसिनेको के भयो त्यसमा अलिकति पऱ्यो। ल सुकिगयो नि।
पुष्पा आन्टीले उहाँको छोरी र मलाई नै एन्नु एन्नु भन्नु बोलाउनुहुन्थ्यो नि त। अनि एक दिन चाहिँ उहाँको छोरी आएको रहेछ।
सानो भयो, अलिक ठुलो भए त सजिलो हुन्छ पिस्नलाई।
आज एउटाको परेको
के
रिभिजन,
रिभिजन पऱ्यो,
दुईटाको त्यस्तो, आज एउटा भोलि बिहान अर्को
रिभिजन
त्यस्तो हो नि त। मलाई पनि अचार दिनु है, तपाईँले दिनु भएन भने के गर्नु?
ल है खाइहाल्नु है नानी हो।
हस्, म पनि फोन हेर्दै माम खाँदा हुन्छ।
अब फोन हेर्दै कसले माम खाएको छ?
भिडियो कलमा त मोटा पनि भएको छैन त कान्छी सानी
पनि त
हामी पढाउँदा त कति तालो हुनुहुन्छ है।
होइन? तपाईँहरूको सानीहरूको त झन्डै झन्डै सब।
आपाचे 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 आपाचे।
सानो सानो खाने
म हात धुन्छु, म हात धोएर आउँछु ल।
मम्मी, हामी मोमो खाने दिन कहिले हो?
मलाई यो हो नि यहाँ के नि स्मरण स्मारिका पेनहरू अस्ति मेरो
कुन खाने दाल भए पनि हुन्छ। दाल नखाने,
घडी भयो होइन। मम्मी घडी कतिखेर ल्याउनु भएको?
म ढिलो खाँदैछु
दाल नखाने, दाल खाऊ न,
नै।
दालसँग मिठो हुँदैन,
राम्रो छ।
मिठो छ।
त्यस्तो हाल्नु भएको भने
मिठो हुँदैन थियो।
मिठो हुन्छ।
मम्मी, झोले चाहिँ केलाई भनिन्छ?
पट्टिको रिबन त कहाँ गएछ?
कहाँ झार राख्दैछ के हो?
त्यहाँ छ होला।
ल।
एउटाको चाहिँ सबै जुत्ता हराएछ नि।
अनि अलग त हुँदो रहेछ, निस्किजान्छ अनि हराइजान्छ। दाल खाऊ है, दाल खाऊ नानीहरू।
यो खाइसकेपछि अचारसँग खान्छु।
अचारसँगै खाँदैछ तिमी?
यो अचार दालसँग। को खान्छ, को खान्छ, को खान्छ? यो मान्छे खान्छ।
मम्मी, यो नखाने न।
के खाऊ न बल गरेर। खालि मान्छे मुछ्दै छोडिराख्ने बानी तिम्रो चाहिँ।
ल त। ल
खाइहाल है,
यसरी खानुपर्छ।
ल मम्मी,
बल गरेर खानुपर्छ।
मलाई सुत्नु चाहिँ मन लाग्दैछ। खाने बित्तिकै सुँगुर त पाल्नु मिलेन, नभए डङ डङ यहाँ घर आउँछ।
मम्मी, उ दिन्न।
के
थोरै होस् होस्, तर थोरै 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 थोरै।
अनि खाने भने अनि थोरै
मम्मी भयो, खाइसक्दिनौ।
खाइदेऊ न बल गरेर।
उसो त